हामी मर्नु पर्दा एउटै खाल्डा, बाँच्नु पर्दा एउटै देश।
ओहो,
तपाईँहरूलाई केन्द्रको तर्फबाट, श्रम संस्कृतिका संस्थापक अध्यक्ष श्रमपिता हर्क साहबको तर्फबाट, केन्द्र, प्रदेश र नगर जिल्लाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ। अब हामी एउटै सिद्धान्तमा लागेर हामी समाज र देशलाई अगाडि बढाउनेछौँ। तपाईँहरू सबै हामी अभिभावक हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट, तपाईँको गाइडलाइन सधैँ हामीलाई खाँचो पर्नेछ र यसरी यत्रोजना भेट हुनु मात्रै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेन। अब सँगै सहयात्रा, दुःख सुख पीडा जहाँ समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, त्यस महत्त्वपूर्ण हुन्छ। आशा छ तपाईँ हामीको हाम्रो यात्रा धेरै लामोसम्म हुनेछ, युगौँ युग रहनेछ भन्ने हामी आशावादीको साथ तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्दै अब तपाईँहरूलाई एउटा खादा माला र उहाँहरूलाई चाहिँ सदस्यता दिएर चाहिँ तपाईँलाई स्वागत गर्न गइरहेछौँ, स्वीकार्नुहोला भन्दै म अब कार्यक्रम चाहिँ बढाएँ मैले।
पट्टि पो बस्नु मन लाग्यो यार, यतापट्टि पो बस्नु मन लाग्यो मलाई त।
जेठा दाजु,
ल जेठा दाजुबाट यति बेला भने चाहिँ यो सदस्यता पत्र हस्तान्तरण हुँदैछ साथीहरू।
अलि बिस्तारो दाइ।
हाम्रो यता जेठा दाजुलाई हुकुम सिंह दालाई चाहिँ मैले सदस्यता दिएर स्वागत गरेँ।
हुकुम सिंह, हुकुम सिंह दाजुको लागि चाहिँ सदस्यता पत्र यति बेला
आनन्दले पो राखेको यार हात।
माला
ल दर्शक, यति बेला भने अहिले चाहिँ संसदीय पार्टी प्रवेशको लर्को लागिरहेको छ। अझै पनि धेरैजना हुनुहुन्छ। अहिले विस्तृत म तपाईँलाई जानकारी गराउनेछु कुन कुन पार्टीबाट चाहिँ उहाँहरू पार्टी परित्याग गरेर संसदीय पार्टी प्रवेश गरिरहेको यो गरिरहनु भएको छ, त्यो पनि म तपाईँलाई जानकारी गराउनेछु।
जेठा दाजुलाई ताली बजा, आफै ताली बजाउँदै गर्नु है।
अलि मिलाएर गर्न पाए हुन्थ्यो।
तपाईँ यता आउनु न।
के हो यार?
ठिक छ, ठिक छ, दामी छ, दामी छ, दामी छ।
पुष्पलाल, पुष्पलाल यता यता पुष्पलाल दाजुलाई। ल हाम्रो दाजु कति भइसकेको नरेन्द्र दाई, नरेन्द्र यता दिपेशजी, कान्छा भाइलाई
नरेन
दिपेशजी मात्रै हुनुहुन्छ यहाँ?
ढाड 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 आयो।
खादा लाउने आउनु न, खादा लाउने। जुन कला दिपेश सर यता।
खै त तपाईँको त खोइ भिडियो फोटो मात्रै।
लालको दाजुलाई स्वागत छ हाम्रो दाजुलाई। यता पनि है रोहित दाजु टिका लाउन आउनु है।
के हो यार त चाहिँ?
यहाँ भाउजू हुनुहुन्छ। ल
ल ल दर्शक, यति बेला चाहिँ एउटै बाउको छोरा 5 पाण्डव यति बेला अहिले चाहिँ उहाँहरू चाहिँ यति बेला पार्टी प्रवेश गरिसक्नु भएको छ, संसदीय पार्टी प्रवेश गरिसक्नु भएको छ। जतिजना यहाँ देखिनु भएको छ उहाँहरू सबै चाहिँ अहिले पार्टी प्रवेश गरिसक्नु भएको छ।
हल्ला पनि चाहियो है एकचोटि एकछिनमा। प्रसादजी ल।
म भन्छु ल, एकचोटि ल। जय माटो, जय माटो, जय माटो, जय हर्कबाट, जय हर्कबाट, जय हर्कबाट, जय देश, जय देश, जय देश।
ल ल दर्शक, यति बेला चाहिँ 20 नम्बर वडाबाट चाहिँ यति बेला चाहिँ एउटै बाउका छोरा 5 भाइ यति बेला चाहिँ माटो
एउटै दाजुभाइ, एउटै विचार, एउटै बाउ, 5जना अलग लिनु है।
ल ल उहाँहरू चाहिँ यति बेला चाहिँ लिइसक्नु भएको छ। उहाँहरू पार्टी प्रवेश पनि गरिरहनु भएको छ। दाजु नमस्कार, तपाईँहरू कुन पार्टीबाट चाहिँ परित्याग गरेर यो संसदीय पार्टी प्रवेश गरिरहनु भएको छ?
नमस्ते। हामी पहिला नेकपा एमालेकै पार्टीमा थियौँ।
तपाईँहरू 5 पाण्डव
हजुर, हामी पाँच पाण्डव। म जेठा, मेरो नाम हुकुम सिंह राई, अनि मेरो माइला भाइ, अनि सैला भाइ, काइला भाइ ओम कुमार, अनि कान्छा भाइ नरेन्द्र।
हो? हो,
हामी पाँच पाण्डव हो।
तपाईँहरू 5 पाण्डव सबै एमालेबाटै परित्याग गरेर आउनु भएको हो?
एमालेबाटै, हजुर, एमालेबाटै हो।
किन तपाईँहरू 5 पाण्डवले एमालेलाई परित्याग गरेर संसदीय पार्टी प्रवेश गर्नुभयो?
हजुर हजुर,
तपाईँहरू पाँच पाण्डव, तपाईँहरू पाँचजना दाजुभाइले चाहिँ एमालेलाई परित्याग गर्नुभयो नि त, छोड्नुभयो, किन चाहिँ संस्कृति पार्टी प्रवेश गर्नुभयो त? त्यसको रिजन भनिदिनु न, कारण।
यो एमाले भन्दा यो श्रम संस्कृति पार्टी हाम्रो हर्कराज साम्पाङले चाहिँ धेरै गरिबहरूको उत्थान, गरिबको हित, गरिबको एउटा सेवा गर्छु भन्ने खालको नीति सिद्धान्त साह्रै मन पर्यो। सुकुम्बासीलाई घर भड्काइदिनु होइन, धनी पूर्जा वितरण गरेर चाहिँ मालपोत हाम्रो राजस्व उठाउनु पर्छ भन्ने खालको सिद्धान्त अत्यन्तै खुसी लाग्यो, मन पर्यो होइन। उहाँको सिद्धान्त र नीति धनी पूर्जा वितरण गर्नुपर्छ, सुकुम्बासीहरूलाई घर भड्काउनु हुँदैन, धनी पूर्जा बरु उपलब्ध गराइदिनुपर्छ भन्ने खालको उहाँको नीति र सिद्धान्त अत्यन्तै मन पर्यो।
नीति ल्याउनु
र हामी नेकपा एमालेको पार्टीबाट चाहिँ हामी यता श्रम संस्कृति पार्टीमा हामी प्रवेश आजदेखि गऱ्यौँ है।
श्रम संस्कृतिमा प्रवेश।
लाछाप लगाउनु भयो।
हजुर, लाछाप लगाइयो। हजुर,
कति वर्ष चाहिँ तपाईँहरू पाँच पाण्डव तपाईँहरू चाहिँ एमालेमा चाहिँ रहनुभयो?
हामी अब पाँच भाइ अब पहिला अब जतिखेर एमाले सुरुवात भयो त्यतिखेरदेखि नै हामी एमालेमा आबद्ध
हामी त 38, 39 सालदेखि नै हामी त प्रवेश भएको थियौँ नेकपा एमालेमा।
39 सालदेखि
थियौँ।
हजुर
एमालेमा बस्नुभयो।
तर एमाले चाहिँ आजदेखि
हजुर हजुर, प्रवेश भएको थियौँ।
एमालेको कुनै सदस्य प्रदेश नगर या त्यस्तो केही हुनुहुन्थ्यो?
परित्याग गरेर हामी श्रम संस्कृति पार्टीमा
हजुर, म 54 सालको स्थानीय चुनावमा वडा अध्यक्ष, त्यतिखेर चाहिँ विष्णु पादुका छुट्टै वडा कार्यालय थियो,
गऱ्यौँ। अब कति वर्ष भयो। अब हाम्रो हर्क साम्पाङ माननीयको सबै सिद्धान्त अब भनाइहरू विचारहरू
के भने त्यो गाविस भन्ने चलन थियो त्यतिखेर।
हो, गाविस।
हजुर, गाविस भन्थ्यौँ त्यतिखेर।
अब हामी अब साधारण मान्छेलाई अब उद्धार गर्ने, उत्थान गर्ने एउटा हामीले अपेक्षा पाएर हामी जायज लाग्यौँ र
54 सालको चुनावमा चाहिँ म स्थानीय जनताले चाहिँ वडा अध्यक्षमा पठाउनु भएर म पनि 5 वर्ष एमालेमा बसेर एउटा जनसेवा गरेको थिएँ।
भनेपछि
हामी श्रम
हजुर, 54 साल।
तपाईँले कति सालमा भन्नुभयो? 46 54 सालमा गाविस अध्यक्ष हुनुभएको एमालेबाट।
हजुर हजुर, गाविस अध्यक्ष होइन, गाविसको अध्यक्ष, वडा अध्यक्ष,
गर्नुभएको छ। हजुर, त्यसैले हामी
गाविसको अध्यक्ष।
हजुर, अहिलेको सदस्य जस्तै
श्रम संस्कृति पार्टीमा हामी आउन चाह्यौँ।
गाविसभित्र पनि अध्यक्ष हुन्थ्यो नि त, वडा अध्यक्ष हुन्थ्यो।
गाविस। हजुर हजुर, त्यतिखेर नौजना
कति नम्बरको वडा अध्यक्ष हुनुभएको थियो?
संस्कृतिबाट कहीँ दायाँ बायाँ हामी
सदस्य अध्यक्ष हुन्थ्यो,
हो,
पाँच पन्ध्र छुटेर जानेवाला छैन।
त्यसमध्येमा वार्ड अध्यक्ष भन्थ्यो होइन, भन्ने चलन थियो। त्यतिखेर चाहिँ म 5 वर्ष वार्ड अध्यक्ष जनसेवा गरेर गएको थिएँ। राजनीतिक कुराहरू त म केही पनि जान्दिनँ, तर जनसेवाको लागि चाहिँ 5 वर्ष गरियो, काम गरियो।
भनेपछि तपाईँ समाजको हितको लागि काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँले राजनीतिक भन्दा पनि सामाजिक काम गर्नुपर्छ भन्ने
हजुर, सामाजिक, हजुर, अत्यन्तै मनपर्छ। हजुर, अत्यन्तै मनपर्छ सामाजिक काम गर्ने, जनसेवा काम गर्नु, एउटा जनताको एउटा दुःख सुख बाँडिनु चाहिँ साह्रै मलाई पनि मनपर्छ।
हो। अब यहाँको भूमिका के रहला? यो संस्कृति पार्टीमा आउनु भएको छ, तपाईँहरू पाँच पाण्डव पाँच भाइ हुनुहुन्छ, के रहन्छ, के भूमिका रहला अब तपाईँहरूको यहाँको?
अब हामी एकदमै जनसेवा गरेर अब अगाडि बढ्ने होइन, अब एउटा गरिबहरूको लागि सहयोग गर्ने, हातेमालो गरेर अगाडि बढ्ने, यही हो हाम्रो उद्देश्य होइन। हामी नेपालमा हामी अब कोही धनी छौँ, कोही गरिब छौँ। धनीहरूलाई चाहिँ संरक्षण गर्ने, सुरक्षा गर्ने, गरिबहरूलाई हातेमालो गरेर अगाडि बढाउने सेवा गर्ने हो। एउटा चाहिँ सरसहयोग गर्दै अगाडि बढाउने भन्ने खालको भावना लिएर हामी आइरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब तपाईँहरू पाँच पाण्डव हुनुहुन्छ, पाँच भाइ, अब एमालेमा भन्दा पनि तपाईँहरू फुट्नु भएन, एकजुट भएर बस्नुभयो।
हजुर, एकदम एकदम।
अब यो संस्कृति पार्टीमा पनि पाँचै भाइ फेरि एउटै बाउको छोराहरू फेरि आउनु भएको छ, के देख्नुभयो त्यस्तो चाहिँ संस्कृति पार्टीमा जाउँ जाउँ?
हजुर, तितो होस् मिठो, हामी मर्नु पर्दा एउटै खाल्डा, बाँच्नु पर्दा एउटै देश।
मन परेर नै उहाँहरू आबद्ध हुनुभएको हो। त्यसो भएकोले गर्दाखेरि आजभन्दा
ओहो, तपाईँहरूमा दाजुभाइमा यति ठुलो एकता छ।
एकदम एकदम।
अगाडि केही दिन अगाडि मात्रै म श्रम संस्कृति पार्टीमा
अब तपाईँहरू संस्कृति पार्टीमा आउनु भएको छ पाँच
प्रवेश गरेको हुँ
हजुर,
पाण्डव, अब एउटा के देखेर आउनु भएको छ?
र यो चाहिँ एउटा के अरे काम चाहिँ आफूबाटै सुरु गर्नुपर्छ अरे होइन।
त्यो चाहिँ अब हामी पनि अब गाउँघरमै हुर्क्यौँ, गाउँघरमै जन्म्यौँ।
त्यो
हो,
अब हामी कुनै लाउरे, कुनै पढेको
सिद्धान्तले चाहिँ प्रेरित गरेर
पेन्सनवाला
शिक्षा कुनै पनि होइन।
पहिलोचोटि चाहिँ मेरो परिवार, मेरो दाजुभाइहरूलाई नै यो पार्टीमा आबद्ध गराएर काम सुरुवात गरेको छु मैले चाहिँ होइन।
हामी श्रम गरेरै जीवन आर्जन गरेर यति आधा जीवन बिताइसक्यौँ। र त्यही पश्चात अब हाम्रो हर्क साम्पाङ माननीयज्यूले त्यही गरिब गुर्बा श्रम गरेर खाउँ देश बचाउँ भन्ने अभियान ल्याउनु भयो।
त्यसो भएकोले गर्दाखेरि के अरे एउटा परिवार चल्नका लागि, घर चल्नका लागि परिवार बलियो हुनुपर्छ।
खुबै हाम्रो मन पेट घाटमा
त्यसो भएको नाताले
तपाईँहरूको
लाग्यो,
मेरो परिवार
सोचाइसँग मिल्यो।
एकदम लाग्यो।
बलियो भयो भने मात्रै मेरो घर दह्रो हुन्छ।
र ए श्रम संस्कृति पार्टी पो रहेछ हाम्रो पार्टी त भन्ने मन भएर हामी पनि श्रम
त्यसो भएकोले गर्दाखेरि पक्कै पनि यो सन्देशले
यो सन्देशले चाहिँ हामी 5
संस्कृति पार्टीमा आजदेखि
तपाईँलाई बेला बेलामा लाग्छ कि लाग्दैन श्रम सस्कृती पार्टी चाहिँ अलिक ढिलो जन्मियो कि भन्ने लाग्छ कि लाग्दैन?
दाजुभाइ चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदाखेरि यो एउटा सन्देश पनि हुनेछ भन्न लागेको छ।
एकदम एकदम लाग्छ, एकदम।
खोइ दाजुभाइले म एक्लै भएँ कि यहाँ
यो कति वर्ष अगाडि जन्मिनु पर्थ्यो?
यो अब हामी त अब धेरै अघि 2000 अब 22-20 सालको
त है, तपाईँहरू पनि आउनु पर्यो भन्नुभयो त हुनुहुन्छ।
त्यसरी मैले भनेको छुइनँ होइन।
मेरो जेठा दाइ त झन् 2016 साल 15 सालको हुनुहुन्छ, झन्डै 2000 तिरै जन्मिनु पर्ने थिएछ,
दाजुहरूले भाइहरूले चाहिँ तपाईँ एक्लै हुनुहुँदो रहेछ, तिमी एक्लै हुनुहुँदो रहेछ, हामी पनि साथ दिन आउँछौँ भनेर चाहिँ आउनु भएको।
तपाईँ जानुभयो त हामी पनि आउँछौँ
श्रम संस्कृति पार्टी 2000तिरै जन्मिनु पर्थ्यो, ढिलो भयो।
जन्मिनु पर्थेछ।
हजुर, मैले आऊ आऊ भनेर भनेको होइन।
ढिलो भयो, एकदम ढिलो भयो।
अब के लाग्छ, अब
त्यो पार्टीमा
अब
माननीय हर्क साम्पाङज्यूले एकचोटि प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्नुपर्छ या पर्दैन?
त्यो घर परिवारलाई एक्लै दुई भयो, त्यो घर परिवार बलियो बनाउनका लागि
पर्छ एकदम।
हामी पनि आउँछौँ।
घरलाई बलियो हामी पनि आउँछौँ, तिमीलाई साथ दिन, तपाईँलाई साथ दिन, तपाईँको लागि साथ दिनका लागि चाहिँ हामी आउँछौँ भनेर आज चाहिँ दाजुहरूले साथ दिइराख्नु भएको छ, भाउजूहरूले साथ दिइराख्नु भएको छ होइन।
भविष्यमा हाम्रो हर्क साम्पाङ माननीयज्यूले एक खेप प्रधानमन्त्री बन्नै पर्छ। उहाँले हाम्रो देशलाई अब केही गरेर देखाउनै पर्नेछ, उहाँको आवश्यक लाग्छ।
अब छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले साथ दिइराख्नु भएको छ।
उहाँको हातमा यो नेपालको एउटा जिम्मेवार दिँदाखेरि उहाँले जिम्मेवार वहन गर्न सक्नुहुन्छ।
अब आज सबै परिवार ल्याउन सकिएन, 25, 35जनाको परिवार छ।
एकदम एकदम।
हस्, धन्यवाद।
त्यसो भयो भने।
धन्यवाद।
सूर्यमा छाप, सूर्यमा छाप लाउनु भयो,
हजुर, एक गुट थियो एकदम। अब कति चोटि लगाइयो
अब सूर्य काम लागेन।
अब खै, तर अब ठ्याक्कै लागेन भन्नु पनि मिल्दैन, केही गर्दै नै आउनु भएको थियो।
हो
हाम्रो मनमोहन अधिकारीले यो पोपो खोला पहिला हाम्रो माछा मारा डाँडा भन्ज्याङ बाटो जाँदाखेरि शिलान्यास गरिदिनु भयो।
हो, एकैछिन है।
अनि त्यस पश्चात न बिस्तारै त्यो बाटोले पनि हाम्रो गाउँघरसम्म पुग्यो। त्यो पनि हस्,
हस्, तपाईँहरू पाँचैजना पाँच पाण्डवलाई तपाईँहरूलाई शुभकामना, बेस्ट अफ लक।
एकदम धन्यवाद।